दर्शकबिनहरू लासो फ्याफुल्ला नमस्कार। म काठमाडौँ जाने क्रममा केही बिपी राजमार्ग सम्बन्धी नयाँ अपडेट हजुरहरूलाई दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। बिपी राजमार्ग कस्तो भइरहेछ चिउरीबासको मङ्गलटार बजारको, हजुरहरूले हिजो अस्ति मलाई भन्नुभएको थियो मङ्गलटार बजारको साइडको पनि देखाउनु न, किन नेपाल थोकको मात्रै देखाउनुहुन्छ भनेर कुरा गर्नुभएको थियो, प्रतिक्रिया दिनुभएको थियो। त्यो माग पुरा आज गर्नेछ र गर्दैछ। त्यो भएको हुनाले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। तपाईँहरूलाई फेरि यस्तै सल्लाह सुझाव यहाँनिर आउँछ भनेर म आशा व्यक्त गर्दै अब लागौँ भिडियोतर्फ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, यो चिउरीबास हिजो अस्ति हजुरहरूले भन्नुभएको थियो किन नेपाल थोकको साइडको मात्रै काम देखाउनुहुन्छ भनेर गुनासो प्रतिक्रिया आएको थियो कमेन्टमा। त्यस भिडियोलाई समेटेर चाहिँ आज विशेष गरी यो काभ्रे अर्थात् मङ्गलटार बजारभन्दा केही 1 किलोमिटर माथि पर्छ यो चिउरीबास भन्ने ठाउँमा हो यो बिपी राजमार्गको केही अपडेट। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि बिपी राजमार्ग धेरै लामो छ। त्यो भएको हुनाले तपाईँहरूलाई काम के कस्ता भइरहेको रहेछ र काम कति भएछ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर चाहिँ काम अलिकति स्लोै जस्तो लाग्यो मलाई, किनभनेदेखि यहाँनिर एक ढलान तल्लो भुइँ ढलान मात्रै हानेको रहेछ, दर्शकबिनहरूले देख्नु भएको छँदैछ। यहाँनिर चाहिँ तल नेपालथोक साइड र मङ्गलटार बजार साइडमा चाहिँ अलिकति तीव्र गतिमै देखिन्छ भने यहाँ चाहिँ अलिकति भुइँ ढलान मात्रै भएको, एक ढलान मात्रै भएको देखिन्छ। दर्शकबिनहरू, यो हो आजको भिडियो, किनभनेदेखि हजुरहरूलाई मैले नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने गरेको छ। त्यो भएको हुनाले मलाई माया गरेर हजुरहरूले प्रतिक्रिया सल्लाह कमेन्ट गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै यो भिडियोमा पनि हजुरहरूको प्रतिक्रिया आउने आशा गर्दै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्छ कि हेर्नुहुन्छ भन्ने म आशा गर्दछु, किनभनेदेखि मैले यस्तै हजुरहरूलाई बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू के कस्ता भइरहेको छ, बिपी राजमार्गका काम र बिपी राजमार्ग अवरुद्ध छ कि छैन, कहाँ अवरुद्ध छ भन्ने जानकारीहरू हजुरहरूलाई दिनेछौँ। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई चाहिँ विशेष गरी लाइक कमेन्ट सेयर र तपाईँको सब्सक्राइब गरेर चाहिँ अलमा थिचेर राख्नुहोला, किनभनेदेखि हजुरहरूलाई भिडियो हाल्ने बित्तिकै सबभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आउनेछ। त्यो भएको हुनाले बिपी राजमार्ग सम्बन्धी अपडेटहरू हजुरहरूले थाहा पाउनेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँनिर चाहिँ तपाईँको तल अहिले बगारै बगार पठाएको छ भने हेर्नुहोस् गाडीहरू काठमाडौँ जाने। म चाहिँ फेरि काठमाडौँ जाने क्रममा यही बाइक लिएर जाँदैछौँ, मेरै बाइक यो हो, यो बाइक लिएर जाँदैछौँ। यहाँनिर चिउरीबासको केही दृश्य देखाउँ कि र बिपी राजमार्ग कस्तो भइरहेको छ भन्ने हजुरहरूले जानकारी पाओस् भनेर हेतुको साथ म यो भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँनिर चिउरीबासको के छ कसो छ त्यो हजुरहरूलाई मैले नेपालथोकको मात्रै देखाएको थियौँ प्राय भिडियो, किनभनेदेखि मेरो बाइक पर्ने नै त्यो ठाउँ थियो। त्यो भएको हुनाले अहिले चाहिँ हजुरहरूको माग पुरा गर्नका निमित्त मैले आज यसमा यो तपाईँको चिउरीबास मङ्गलटारको देखाएको छौँ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।